खेल र खेलाडीको खबर, खेल क्षेत्रमा देखिएका विकृति र विसङ्गतिको उजागर अनि खेल क्षेत्रको विकासका लागि चालिनुपर्ने कदमका साथै खेल क्षेत्रमा लुकेका विविध पक्षलाई पनि बाहिर ल्याउने प्रयास स्वरूप सुरु गरिएको कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। नमस्कार। यो कार्यक्रममा हामी खेलका विविध पक्षका विषयमा चर्चा गर्नेछौँ। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय खेलका विविध पक्षका बारेमा पनि यो कार्यक्रममा छलफल गर्छौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा गणेश थापापछि नेतृत्व कसले लिने भन्नेमा होडबाजी सुरु भइसकेको छ। अध्यक्षको दौडमा रहेकाहरूले आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै जिल्ला दौडाहा र भेटघाटलाई तीव्रता दिएका छन्। आजको कार्यक्रममा हामी एन्फा निर्वाचनमा अध्यक्षमा दावेदारी प्रस्तुत गर्नेहरूको धारणा प्रस्तुत गर्नेछौँ। इङ्ल्यान्ड र पाकिस्तान बीचको तेस्रो एकदिवसीय क्रिकेट खेलका बारेमा पनि आजको कार्यक्रममा चर्चा गर्नेछ। इङ्ल्यान्डले यो खेलमा अहिलेसम्मकै सबैभन्दा बढी स्कोर बनाएर नयाँ रेकर्ड कायम गरेको छ। आजको कार्यक्रममा हामी यो विषयमा पनि चर्चा गर्नेछौँ। यसका अलावा सातौं राष्ट्रिय खेलकुदको तयारी र अन्य विषयका बारेमा पनि चर्चा गर्नेछौँ। अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलका प्रसङ्गका बारेमा पनि आजको कार्यक्रममा चर्चा गर्नेछ। सबैभन्दा पहिले आज प्रसारण गर्ने कार्यक्रमहरूको एक झलक। सातौं राष्ट्रिय खेलकुदमा 4445 खेलाडी सहभागी हुने भएका छन्। सातौं राष्ट्रिय खेलकुद कार्यकारी समितिका अध्यक्ष समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको अध्यक्षतामा सात दोबाटोमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। जिल्ला क्षेत्र छनौट पार गर्दै 1747 पुरुष तथा 1153 महिला खेलाडी सहभागी हुनेछन्। प्रत्यक्षतर्फ खेलाडी सङ्ख्या जम्मा 1545 रहेको छ। त्यस्तै 318 प्रशिक्षक, 193 व्यवस्थापक, 812 निर्णायक तथा 63 जना सङ्घका प्रतिनिधि राष्ट्रिय खेलकुदमा सहभागी गराइनेछ।
सातौं राष्ट्रिय खेलकुदमा 4445 खेलाडी सहभागी हुने भएका छन्। सातौं राष्ट्रिय खेलकुद कार्यकारी समितिका अध्यक्ष समेत रहेका राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टको अध्यक्षतामा गत साता सात दोबाटोमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। जिल्ला क्षेत्र छनौट पार गर्दै 1747 पुरुष तथा 1153 महिला खेलाडी सहभागी हुनेछन्। प्रत्यक्षतर्फ खेलाडी सङ्ख्या जम्मा 1545 रहेको छ। त्यस्तै 318 प्रशिक्षक, 193 व्यवस्थापक, 812 निर्णायक तथा 63 जना सङ्घका प्रतिनिधि राष्ट्रिय खेलकुदमा सहभागी गराइनेछ। बैठकले विभिन्न जिल्लामा खेल स्थल पनि निर्धारण गरेको छ। सुनसरी, मोरङ, झापा, इलाम, सिराहा र सप्तरी जिल्लालाई खेल स्थल तोकिएको छ। सातौं राष्ट्रिय खेलकुदमा जम्मा 1055 पदकका लागि प्रतिस्पर्धा हुनेछ, जसमा स्वर्ण र रजतको संख्या समान 299 रहेको छ। काँस्य पदक 457 रहेको छ। बैठकले जिल्ला छनौट भदौ 25 देखि असोज 14 तथा क्षेत्रीय छनौट कार्तिक 23 देखि मङ्सिर 3 सम्म सञ्चालन गर्ने निर्णय गरेको प्रेस सल्लाहकार रोहित दाहालले जानकारी गराउनुभयो। त्यस्तै सातौं राष्ट्रिय खेलकुद मूल आयोजक समितिको बैठक भदौ 16 गते विराटनगरमा हुने भएको छ। राखेपाले सातौं राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा मङ्सिर 8 देखि 15 गतेसम्म गर्ने निर्णय गरिसकेको छ। सातौं अन्तर्गत पौडी, ट्रायथलन, शारीरिक सुगठन र एथलेटिक्सको म्याराथन सम्पन्न भइसकेको छ।
इङ्ल्यान्डको नटिङ्घममा खेलिएको तेस्रो एकदिवसीय क्रिकेटमा इङ्ल्यान्डले पाकिस्तानलाई 169 रनले पराजित गर्दै 5 खेलको श्रृङ्खलामा 3-0 को अग्रता लिएको छ। यो खेलमा इङ्ल्यान्डले अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा अहिलेसम्मको सबैभन्दा बढी 444 रनको स्कोर तयार गर्न सफल भयो। तर पाकिस्तानी टिमले 42.4 ओभरमा सबै विकेट गुमाउँदै 275 रन मात्रै बनाउन सक्यो। यो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डका एलेक्स हेल्सले सबैभन्दा बढी 171 रन बनाए।
इङ्ल्यान्डको नटिङघममा खेलिएको तेस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डले पाकिस्तानलाई 169 रनले पराजित गर्दै 5 खेलको श्रृङ्खलामा 3-0 को अग्रता लिएको छ।
Inside out cricket. Oh my goodness me.
यो खेलमा इङ्ल्यान्डले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा अहिलेसम्मको सबैभन्दा बढी 444 रनको स्कोर तयार गर्न सफल भयो।
After you, Claude.
Slow ball and Hales skies high and straight, and the no ball is a very costly one for.
Straight down the ground. Beautiful strike from Alex Hales.
It's not the biggest boundary, but
Oh, just wide, and third man won't stop that. That's four more.
And there's nobody there. I'm just looking from our great position down the ground and thinking, is there a deep mid on? No, there isn't. Oh, yes. Oh, crunch.
Yeah, conversation.
तर पाकिस्तानी टिमले 42.4 ओभरमा सबै Wicket गुमाउँदै 275 run मात्र बनाउन सक्यो।
That's four more. Anything
यो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डका एलेक्स हेल्सले सबैभन्दा बढी 171
straight to him and the wicket.
Really, Sami Aslam could have been gone.
run बनाए। यो स्कोर एक दिवसीय क्रिकेटमा कुनै पनि इङ्ग्लिस खेलाडीले बनाएको सबैभन्दा बढी score हो।
No, that was properly hit.
हेल्सले आफ्नो पारीमा 122 बल खेल्दै 22 चौका र इङ्ल्यान्डको टिमले 3 विकेटको क्षतिमा 50 ओभरमा
That is a cracking shot from Sharjeel.
That's four more.
444 रनको विशाल स्कोर बनाएको थियो। योभन्दा अगाडि सबैभन्दा बढी स्कोरको रेकर्ड श्रीलङ्कासँग थियो। सन् 2006मा श्रीलङ्काले 9 विकेटको क्षतिमा 443 रन बनाएको थियो।
That's four more.
Tent ब्रिजमा भएको खेलमा अरू पनि नयाँ रेकर्ड बनेका छन्।
Boundaries are a bit of a purple lot.
Jos Buttler इङ्ल्यान्डको सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी पनि बनेका छन्। उनले 22 बलमा अर्धशतक बनाएका थिए।
Wow.
उनले 7 चौका र 7 छक्काको मद्दतमा 90 बल खेल्दै not out रहे। पाकिस्तानी बलर वहाब रियाजले एक विकेट पनि लिएनन्। उनले 110 रन दिएर साह्रै महँगो bowler साबित भए।
Inside out of cricket.
एक दिवसीय क्रिकेटमा महँगो बलर साबित हुने उनी दोस्रो खेलाडी बनेका छन्।
Oh, my goodness me. After you, Claude. Fielding again. Here's another four.
Akhil Nepal football सङ्घ एन्फामा अध्यक्ष पदका लागि निर्वाचन हुने भएपछि दावेदारहरू आफूलाई अब्बल ठहर गर्न भेटघाट र सम्पर्कमा व्यस्त हुन थालेका छन्। गणेश थापालाई भ्रष्टाचारी ठहर गर्दै विश्व फुटबलको सर्वोच्च संस्था फिफाले 10 वर्षको प्रतिबन्ध लगाएपछि नयाँ अध्यक्षका लागि बाटो खुलेको हो। अन्तर्राष्ट्रिय संस्थाले नै निर्वाचनका लागि दबाब दिएपछि नेपाली एन्फा अधिकारी साधारण सभा र निर्वाचन गर्न तयार भएका हुन्। यति बेला निर्वाचनको सरगर्मी बढेको छ। वर्तमान कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठ अध्यक्षका लागि तयारी गरिरहेको बुझेको छ। त्यस्तै अर्का उपाध्यक्ष तथा विगतका विद्रोही नेता कर्मा छिरिङ शेर्पा पनि अध्यक्षको दावेदारका रूपमा देखा परेका छन्। विगत लामो समयदेखि नेपाली फुटबल खेलमा सक्रिय टासी घलेले पनि अध्यक्षमा आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। उम्मेद्वारका रूपमा देखा परेका तिनैजनाले आफू एन्फामा आएमा राम्रो काम गर्ने दावी गरिरहेका छन्।
20 वर्ष अगाडि चाहिँ म फुटबलमा निकै इन्भल्भ थियो र हाम्रो गणेश थापासँग मिलेर ठुलो ठुलो सपना देखेर ठुलो ठुलो नेपालको फुटबलको निम्ति चाहिँ जुन यो एन्फा कम्प्लेक्स र एकाडेमी मेरै अध्यक्षतामा गरेको थियो। तर त्यो बेलामा नि के कुराहरू सानो सानो कुराहरू विवाद भएको हुनाले म यस्तो विवादमा चाहिँ म बस्न चाहेन भनेर म राजीनामा दिएर आयो। जस्तो गिरा राणा र गणेश थापाको जुन विवाद परेपछि म चाहिँ छोडेर आएको र त्यहाँदेखि नै लगातार अहिलेसम्म विवादै विवाद विवादै विवादमा बसेपछि अनि जुन गणेश थापाज्यूले जुन यो अन्तर्राष्ट्रिय फिफाले जुन 10 वर्ष प्रतिबन्ध गरिसकेपछि झन् बिग्रेको जस्तो देख्यो कि यहाँ अहिले जुन कर्मा शेर्पा ग्रुप र नरेन्द्र ग्रुपहरू ग्रुपै ग्रुप तिनवटा ग्रुप गरेर तिनीहरूभित्र त्यो कार्य समिति बैठकै बस्नु नसक्ने होइन, अब एन्फाको कुनै कार्यक्रमै नल्याउने, त्यो देखेपछि अलिकति अब भनौँ न सबै फुटबल प्रेमीहरू चाहिँ अलिकति निराशा भएको जस्तो पनि देख्यो र धेरै साथीहरूले चाहिँ होइन न टासीजी तपाईँ एकचोटि फुटबलमा फर्किनै पर्यो, भएन यिनीहरूले त बर्बादै गर्यो भनेर। अनि ठिकै छ, अब गणेश थापाजी चाहिँ अब प्रतिबन्ध भएर आउनु नै छैन भने अब विकल्प मान्छे खोज्दाखेरि को को छ आउनुहोस् भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु कि म पनि एउटा फुटबलमा के गर्न सक्छ कि भनेर चाहिँ यो अहिले विवादको कुराले उनीहरूको विवादमा कुरा म गयो भने एउटा निडुलको मान्छे गयो भने के चाहिँ नि विवाद टुङ्गाउन सक्छ कि भनेर मैले अब सबै साथीहरूले चाहिँ जाउँ भनेर मैले सल्लाह दिएको अनुसार म चाहिँ घोषणा गरेकै हो।
मेरो भन्दा पनि हाम्रो हातमा चाहिँ नेतृत्व आउनुपर्छ भन्ने कुरा चाहिँ आधार चाहिँ हामीसँग प्रशस्ति छ र विगतको कुराहरूबाट अब नेपाली फुटबल चल्दैन। अब नेपाली फुटबललाई नयाँ ढङ्गले लानको लागि चाहिँ हामीले भन्दै आएका छौँ, पारदर्शिता सर्वप्रथम चाहिन्छ। संस्था चलाउनको लागि विधि र विधान अनुसार चाहिँ फुटबल सङ्घ सञ्चालन गर्नुपर्छ र ग्रासरुट लेभल जिल्लालाई विकेन्द्रीकरणको आधारमा चाहिँ कार्यक्रमहरू बनाउनुपर्छ र कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ। त्यस्तै गरेर ग्रासरुट कार्यक्रमलाई चाहिँ व्यवस्थित र दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ र क्लबलाई चाहिँ व्यावसायिक तर्फ उन्मुख गराउनको लागि चाहिँ अन्त प्रारम्भिक रूपमा चाहिँ क्लबलाई चाहिँ एउटा सस्टेनेबल हिसाबले चाहिँ सञ्चालन गर्नुपर्छ। खेलाडीहरूको वृद्धि विकासको साथसाथै खेलाडीहरूलाई एउटा रोजगारमूलक बनाउनको लागि चाहिँ हामीले एउटा आफ्नो कार्यक्रमहरू चाहिँ हामीले दिएको छौँ। त्यसले गर्दाखेरि अबको फुटबल सङ्घको नेतृत्व जबसम्म यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नु सक्दैन तबसम्म चाहिँ नेपाली फुटबल अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भन्दाखेरि यी एजेन्डाहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अब चाहिँ हाम्रो नेतृत्व आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
यो म्याच फिक्सिङ भन्ने कुरा चाहिँ इन्टरनेसनल मात्रै होइन, यो रोग छ नेपालमा, यो डोमेस्टिक फुटबलमा पनि धेरै छ। किनभने मैले पनि त्यो धेरै कुराहरू देख्यो, पत्र पत्रिकामा पढ्यो, सबै क्लबको भन्यो भने पहिला सबभन्दा पहिला त हाम्रो डोमेस्टिकमा रोक्नु पर्यो यो म्याच फिक्सिङ कुराहरू, र त्यसपछि पो अटोमेटिक हाम्रो इन्टरनेसनलमा रोक्छ। त हामी कहीँ भएकै के गर्नु सकेन भने त्यो समस्या त समस्यै हुन्छ। अब उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ होला होइन, अब टासी घले चाहिँ यो फुटबलमा आएर के गर्छ कि गर्दैन, यहाँ त्यहाँ आएर भत्ता खाने आउने हो कि या फुटबल काम गर्ने आउने हो भनेर उनीहरूले सोध्छ होला। अब उहाँ अब मैले भनेर मात्रै त हुँदैन, जहाँसम्म लाग्छ उहाँहरू एउटा मूल्याङ्कन गरेर मैले ल्याउने हो कि अब आउनै नदिने हो, त्यो त उहाँहरूको भरमा पर्छ।
मैले तर केही एजेन्डाहरू उठाएको छौँ। त्यो एजेन्डाको अहिले त्यो एजेन्डाले त्यो मुद्दाले जितेको पनि अवस्था चाहिँ मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि हाम्रो साथीहरूको भनाइ के छ भन्दाखेरि यो एजेन्डालाई स्थापित गर्नको लागि चाहिँ हाम्रो समूहबाट चाहिँ तपाईँले चाहिँ उम्मेदवारी दिनुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ हामी चाहिँ प्रारम्भिक चरणमै छौँ र घोषणा हामी चाहिँ यो टाइम मिलाएर या जिल्लाको साथीहरूसँग सल्लाह गरेर जिल्ला अध्यक्षदेखि लिएर क्लबहरूसँग धेरै साथीहरूसँग चाहिँ अझै अन्तर्क्रियाहरू गरेर हामीले चाहिँ यो के अरे विधिवत रूपमा घोषणा गर्ने हाम्रो चाहिँ योजना छ। त्यसले गर्दाखेरि यो साधारण सभा चाहिँ अहिले एउटा यो अखिल नेपाल फुटबल सङ्घको चाहिँ यो जुन एक वर्षको कार्यावधि बाँकी छ यो चाहिँ एउटा ऐतिहासिक पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ यो पहिलो पटक चाहिँ अखिल नेपाल फुटबल सङ्घमा निर्वाचन पनि हुन गइरहेको छ र यसले एउटा प्रजातान्त्रिक अभ्यासको पनि सुरुवात हुन्छ।
हेर्नुहोस्, सबभन्दा पहिला त मैले अहिले फुटबलमा जुन हात हालिसकेपछि मैले योजना बनाइसकेको छु। चुनावभन्दा अगाडि पनि म जुन अहिले त्यो बेलामा जुन आएको गोल्फ प्रोजेक्टहरू, जुन यो धरान फिफा गोल्फ प्रोजेक्टको एकाडेमी, रूपन्देही गोल्फ एकाडेमी, त्यो एकाडेमीहरूले चाहिँ तुरुन्तै खोल्नेको निम्ति म अहिले चुनाव अगाडि नै जान्छु कि मेरो एन्फा फिफाको पैसा होइन कि म आफ्नो व्यक्तिगत रूपमा र सबै साथीहरूको सहयोगले एउटा स्पोन्सर खोजेर म दुईवटा एकाडेमी चाहिँ तुरुन्तै म चाहिँ ओपन गरेर एकाडेमी सुरु गर्छु र त्यस्तै एकाडेमी सबै जिल्लामा होस्। किनभने हामी कहाँ फुटबल यो देशमा फुटबल नभएको होइन, सबैले थाहा छ। त्यो फुटबलमा हाम्रो नेपालको एउटा नम्बर 1 स्पोर्ट्स हो र त्यो भएको हुनाले चाहिँ यो सबभन्दा पहिला त देशभरि एकाडेमी हुनु पर्यो र देशभरि एकाडेमी भएपछि नेसनल टिम त्यसै नै राम्रो भइहाल्छ, राष्ट्रिय टिम त्यसै राम्रो भइहाल्छ। र सबै साथीहरू, क्लबहरू, जिल्ला साथीहरू जुन नयाँ ढङ्गले नयाँ के गर्ने भने यो राजनीतिक मुद्दा लड्ने होइन कि हामी त फुटबल विकासतिर लाग्ने भनेर एउटा अभियान गर्नु सोचिरहेको छु।
अब नेपाली फुटबलमा धेरै कुराहरू कमजोरी छ। यस हेर्नुहोस्, राष्ट्रिय टिमको तयारीमा, राष्ट्रिय टिमको खेलाडीहरूको तयारीमा कमी कमजोरी छ, खेलाडीहरूको जुन किसिमको चाहिँ निरन्तर एउटा रोजगार हुनुपर्ने त्यो कामहरू हुन सकेको छैन, छात्र छात्रा दुइटैमा हुन सकेको छैन। त्यस्तै गरेर क्लबलाई चाहिँ एकदम क्लबहरू चाहिँ एकदम अस्तव्यस्त अवस्थामा छ। क्लबलाई चाहिँ अब चाहिँ व्यवस्थित गरेर चाहिँ मैले अघि नै भने एउटा यसलाई चाहिँ सस्टेनेबल क्लबहरू सबै क्लबहरूलाई सस्टेनेबल रूपमा सञ्चालन मात्र गर्ने होइन कि क्लबलाई जबसम्म सस्टेनेबल बनाउँदैन तबसम्म खेलाडीहरूले रोजगार पाउन सक्दैन। त्यसले गर्दाखेरि नेपाली क्लबहरूलाई बलियो बनाउने हाम्रो पहिलो प्राथमिकता हो। जस्तै क्लबहरूले बलियो बनाउने भनेको के हो भन्दाखेरि क्लबहरूले अहिले चाहिँ प्रशिक्षणको चाहिँ लागि मैदानको अभाव छ, मैदानको व्यवस्थापन हामीले गर्नुपर्नेछ। आर्थिक स्रोत र साधनहरू जुटाउनको लागि चाहिँ फुटबल सङ्घले एउटा नीति बनाउनुपर्छ। फुटबल सङ्घको नीतिमा अहिले त क्लबहरूको पनि मार्केटिङहरू चाहिँ फुटबल सङ्घले गराइदियो भने नेपाली फुटबललाई चाहिँ अलिक सुचारू गर्न सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। भन्दाखेरि यो ग्रासरुट लेभलको फुटबललाई चाहिँ अलिकता यसलाई व्यापक रूपमा लानुपर्छ, जसले गर्दाखेरि प्रशस्त खेलाडीहरू उत्पादन गर्न सकिन्छ। र हामीले विभिन्न अब चाहिँ प्रदेशहरूमा चाहिँ एकाडेमीहरू स्थापना गरेर अब अलिकता पिरामिड सिस्टममा चाहिँ फुटबलको डेभलपमेन्टलाई लान सक्यो भने नेपाली फुटबलले चाहिँ केही वर्षभित्रै नै एउटा सोचेभन्दा बढी चाहिँ उपलब्धिहरू हासिल गर्न सक्छ भन्ने मलाई लागिरहेछ।
सबभन्दा महत्त्वपूर्ण कुराहरू जुन चुनावमा लड्ने भने जुन प्रक्रिया जुन उनीहरूको विधान बनाएको छ, त्यो विधानमा नयाँ व्यक्ति चाहिँ अध्यक्ष बन्ने निम्ति पुरा वञ्चित गरेको छ। जहाँ जहाँ पुरानो साथीहरूले जुन हरेक 2-3 वर्षमा विधान चेन्ज गरेको र खेलकुद परिषदमा आफ्नै अनुकूल भएको सदस्य सचिव भएको पालामा चाहिँ चेन्ज गरिदिने विधान। र त्यो विधानमा के कुराहरू देखियो भने एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के देखियो भने जुन एन्फाको विधानमा चाहिँ 5 जना प्रस्तावक, 5 जना समर्थक, त्यो पनि 1 महिना अगाडि गर्नुपर्ने उम्मेदवार उठ्नुको निम्ति। यस्तो कुरा त जहाँसम्म लाग्छ नेपालमा मिल्दैन, नेपालमा के संसारभरि मिल्दैन। यो यस्तो कुरा त कहाँ भने फिफाको प्रेसिडेन्टलाई मात्रै हुन्छ, किनभने फिफा भनेको 217 राष्ट्र भएको हुनाले हरेक फेडरेसनमा उनीहरूले सबै नोमिनेसन फर्महरू यो प्रस्तावकहरू पठाउँदाखेरि फेडरेसनहरू इमेलबाट फ्याक्सबाट गर्नु मिल्छ। तर हामी कहाँ त्यो 1 महिना अगाडि कहाँ खोज्नु जानु त? कुन जिल्लामा चाहिँ कहाँ अफिस छ, घर घर खोज्नु जाने त मिलेन। तर त्यो भएको हुनाले त्यो कुरामा जुन उनीहरूले अहिले एक्जिस्टिङ एन्फाको साथीहरूले के गर्नुभएको छ भने उनीहरूले एउटा निर्देशिका बनाएको छ। त्यो निर्देशिकामा चाहिँ जुन आफूले अनुकूल हुने गरेर बनाएको छ, जबकि धीरेन्द्र प्रधान महासचिवले इङ्ग्लिसमा ट्रान्सलेसन गरेर जुन छाप लगाएर एन्फाको छाप लगाएर एएफसीमा दर्ता गरेको छ, त्यो भर्खरै मैले प्राप्त भएको छु। त्यसमा प्रस्तावक र ऊ पनि छैन, लेखेको छैन, कति प्रस्तावक कति समर्थन भन्ने लेखेको छैन। र अरूमा चाहिँ के भने उपाध्यक्ष उठ्नुको लागि चाहिँ एक एकजना गर्ने पुग्ने र अध्यक्षको लागि पाँच पाँचजना चाहिँ त्यो पनि 1 महिना अगाडि गर्नुपर्ने, त्यो चाहिँ एकदमै गलत कुरा हो। त्यो कुरामा अब फेरि निर्वाचक आयोग पनि आफ्नै प्राइभेट बनाउने, जबकि खेलकुद परिषदको नियममा कुनै पनि सङ्घ संस्थाले चुनाव गरेको खण्डमा चाहिँ परिषदको निर्वाचक आयोग परिषदले गठन गर्ने न्युट्रली भन्ने गरेको छ। अब यो कुराहरू चाहिँ मैले हिजो पनि अनुरोध गरेको छु एन्फाको साथीहरूले र एएफसीमा पनि म एउटा क्यान्डिडेट भएको हुनाले यो दुइटै विधानमा यस्तो देख्यो, यस्तो देखेको हुनाले एएफसीमा जुन दर्ता भएको विधान अनुसार एकजना प्रस्तावक एकजना समर्थन गरी पाउँ र त्यो पनि 3 दिन, हाम्रो नेपाल प्रधानमन्त्रीको चुनावमा पनि 3 दिन अगाडि मात्रै दर्ता हुन्छ भने यो पनि 3 दिन गरी पाउँ भनेर मैले एउटा रिक्वेस्ट पठाएको छु। र उहाँहरूले चाहिँ पाँच पाँचजनै हुनुपर्ने, 1 महिना अगाडि हुने भनेर चाहिँ निर्देशिका पठाएको छ। र हेरौँ अब उताबाट कसो रिप्लाई आउँछ। र अर्को कुरो मैले चाहिँ सदस्य सचिवसँग धेरै कुराहरू गरेको छु, यो विधानको कुरामा चाहिँ रिक्वेस्ट गरेको छु कि तपाईँहरूले एउटा आयोग गठन गरेर यो विधान चाहिँ खेलकुद परिषदकै नियम अन्तर्गत भएको अनुसार चाहिँ एउटा बनाइदिनुहोस् यो चुनावको निम्ति।
उहाँहरूले बनाएपछि जो बनाएको कुरा चाहिँ एएफसीमा अप्रुभ पठाउने, अनि एएफसीमा अप्रुभ भइसकेपछि अनि कसैले समस्या हुँदैन।
जिल्लाको प्रतिनिधिले हामीसँग विश्वास गर्ने आधार के छ भन्दाखेरि हामीले 15-16 वर्षसम्म सँगै बस्यौँ, त्यसबाट पनि एउटा हाम्रो चाहिँ आत्मीय सम्बन्ध हामीसँग छ। त्यसपछि गएर फुटबल विकासको लागि जुन किसिमको हामीले कदमहरू चाल्यौँ त्यो कदमको बारेमा पनि जिल्लाको साथीहरूलाई हामीप्रति विश्वास छ। एक दुई नम्बर। तिनमा के छ भन्दाखेरि जुन किसिमको मुद्दा हामीले उठाउँदै गएका छौँ त्यो मुद्दा अहिले चाहिँ विजय भएको अवस्था छ र त्यो स्थापित भएको अवस्था छ। त्यो मुद्दालाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अब चाहिँ हाम्रो समूह आउनुपर्छ भनेर चाहिँ जिल्लाको साथीहरूले चाहिँ भन्दै आइरहेका छन् र जिल्लाको साथीसँग मेरो निरन्तर सम्पर्क पनि भइरहेको कारणले गर्दाखेरि र क्लब र जिल्ला दुइटैसँग चाहिँ हामीहरू चाहिँ सम्पर्क भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ एब्सोल्युट जुन अहिले जुन मुद्दा हामीले उठाएका छौँ त्यसमा चाहिँ स्थापित गर्नको लागि सबै साधारण सभाको सदस्यहरू लाग्छ जस्तो मलाई लाग्छ। एउटा पारदर्शिताको स्थापना गर्छौँ, त्यसपछि गएर सामूहिक नेतृत्वमा हामी विश्वास गर्छौँ, सामूहिक नेतृत्व स्थापना गर्छौँ। त्यसपछि जिल्लाहरूलाई विकेन्द्रीकरणको आधारमा चाहिँ हामी लान्छौँ। विकास निर्माणको कामहरू अब केन्द्रबाट गर्ने होइन कि जिल्लाबाटै गर्ने हामीले त्यसको प्रावधानहरू बनाउँछौँ। त्यसपछि क्लबलाई चाहिँ एउटा सस्टेनेबल बनाउने कार्यक्रमहरू हामी लान्छौँ। त्यसपछि ग्रासरुट लेभलमा चाहिँ म्याक्सिमम् तर एकाडेमीहरू स्थापना गर्ने कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ भन्दाखेरि यो अखिल नेपाल फुटबल सङ्घको चाहिँ संरचना जुन केन्द्रदेखि गाउँसम्म अथवा जिल्लासम्म जुन किसिमको संरचना छ त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ हामीले स्थापित गर्ने हाम्रो त्यसको लागि वर्कआउट गरिरहेछौँ। हामीले सायद यो घोषणा सभा हामी गर्छौँ निकट भविष्यमा, त्यो बेलामा हाम्रो घोषणापत्रसहित हामी चाहिँ त्यसलाई चाहिँ प्रकाशित गर्ने र हामी यो घोषणापत्र बनाउने सिलसिलामा अब म केही दिनभित्र जिल्लाहरूको पनि भ्रमण गर्छौँ। किनभनेखेरि मेरो मात्र सोचाइले नेपाली फुटबल चल्दैन, यसमा सबैको सोचाइ चाहिँ एउटा यसलाई चाहिँ समावेश गरेर जिल्लाको साथीहरूसँग, जिल्लाको खेलाडीहरूसँग, जिल्लाको प्रशिक्षकहरूसँग र जिल्लाको पदाधिकारीहरूसँग पनि विभिन्न जिल्लामा आफै उपस्थित भएर चाहिँ एउटा अन्तर्क्रिया गर्ने, सुझाव सङ्कलन गर्ने र त्यसबाट चाहिँ हामीले एउटा आफ्नो नेपाली फुटबलको चाहिँ एउटा नीति र छोटकरीमा एउटा नीति बनाएर त्यसलाई चाहिँ हामीले घोषणापत्रको रूपमा लान्छौँ। जहाँसम्म लाग्छ त्यसले नेपाली फुटबलले राम्रै गर्छ जस्तो मलाई लाग्छ।
गत महिना सकिएको रियो ओलम्पिक्समा नयाँ रेकर्डसहित स्वर्ण पदक जितेकी पोल्यान्डकी ह्यामर थ्रो खेलाडी अनिता लोड्जाकी अर्को नयाँ विश्व रेकर्ड कायम गर्न सफल भएकी छिन्। पोल्यान्डको राजधानी वार्सामा भएको राष्ट्रिय स्तरको एक प्रतियोगितामा उनले 82.98 मिटर ह्यामर थ्रो गर्दै नयाँ रेकर्ड बनाएको बताइएको छ। रियो ओलम्पिक्समा अनिताले 82.98 मिटर थ्रो गर्दै स्वर्ण जितेकी थिइन्। ह्यामर थ्रो खेलको इतिहासमा 80 मिटरभन्दा बढी थ्रो गर्ने अनिता एकमात्र महिला खेलाडी हुन्।
को इतिहासमा 80 मिटरभन्दा बढी थ्रो गर्ने अनिता एकमात्र महिला खेलाडी हुन्। 20 मिटर पर थ्रो गर्दै नयाँ रेकर्ड बनाएकी थिइन्। त्यसपछि स्पेनको बार्सिलोनामा भएको युरोपियन च्याम्पियनसिपमा उनी तेस्रो भइन्। सन् 2011मा कोरियामा भएको विश्व च्याम्पियनसिप एथलेटिक्समा त उनी पाँचौं स्थानमा चित्त बुझाउन बाध्य भइन्। त्यसपछि सन् 2012मा उनले खेलमा कमब्याक गरिन्। फिनल्यान्डमा भएको युरोपियन च्याम्पियनसिपमा उनी पहिलो भइन्। लन्डन ओलम्पिक्समा भने उनी दोस्रो स्थानमा चित्त बुझाउन बाध्य भइन्। त्यसपछि भएका प्राय सबै प्रतियोगितामा अनिताले पहिलो स्थान नै हात पारेकी छन्। गत महिना सम्पन्न रियो ओलम्पिक्समा त उनले नयाँ विश्व रेकर्डसहित स्वर्ण पदक जितेकी थिइन्। सन् 1985 को अगस्त 8 तारिकमा जन्मेकी अनिता 1.78 मिटर अग्ली छिन्। उनको तौल झन्डै 100 केजी छ। ह्यामर थ्रो खेलको इतिहासमा अनिता महिलातर्फ महान र सर्वकालीन खेलाडीका रूपमा चिनिन सफल भएकी छिन्।
खेल क्षेत्रलाई राज्यले प्राथमिकतामा नराखेसम्म नेपालको खेल क्षेत्रको विकास सम्भव छैन। अन्तर्राष्ट्रिय रूपमा सहभागिता जनाउने र नेपालभित्रका खेल प्रतियोगितामा मात्रै रमाउने शैलीले अब नेपाली खेलको भलो हुनेवाला छैन। देशको आर्थिक र सामाजिक उन्नतिको प्रमुख माध्यम नै खेल बन्न सक्छ भन्ने विषयमा सरोकारवालाहरू सबैले सोच्न जरुरी छ। राज्यमा नयाँ कुराको खोजी गर्ने भनेर सबैले भनिरहेका बेला विकासका लागि खेलकुद भन्ने नारा लिएर किन अगाडि नबढ्ने? राज्यको विशेष प्राथमिकता खेलकुद हो भन्न किन नेपाली अधिकारीहरू पछि परेका हुन्? नेपालका सबै राजनीतिक दलले पनि खेलको विषयमा एउटा स्पष्ट धारणा बनाउन अब ढिला गर्नु हुँदैन। यति हुन सक्यो भने मात्रै खेलका नाममा भएका झेलहरू रोकिन्छ, अन्यथा नेपाली खेल क्षेत्र पनि यस्तै रहन्छ र खेलका नाममा झेल गर्नेहरू नै मोटाइरहेछन्। यसतर्फ सम्बन्धित सबैको ध्यान पुगोस्।
सातौं राष्ट्रिय खेलकुद निर्धारित समयमा नै हुने र त्यसमा शङ्का नगर्न युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले आग्रह गरे। युवा तथा खेलकुद मन्त्रालय नेकपा माओवादी केन्द्रको भागमा परेपछि नेकपा एमालेको हिस्सामा रहेको राष्ट्रिय खेलकुद परिषदले आयोजनाको तयारी गरेको सातौं राष्ट्रिय खेलकुद कतै नहुने त होइन भन्ने आशंका भइरहँदै गर्दा मन्त्री श्रीपालीको यस्तो धारणा सार्वजनिक भएको हो। राष्ट्रिय खेलकुद परिषदको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री श्रीपालीले सातौं राष्ट्रिय खेलकुद निर्धारित समयमै हुने दावी गरे।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा निर्धारित समयमा हुन्छ र निर्धारित समयमा गर्नको लागि प्रशिक्षकहरू कहाँ कहाँ छन् तुरुन्त आफ्नो डिपार्टमेन्टले खोजी गरोस् र दरबन्दीमा छन् कि छैनन् त्यो जानकारी मन्त्रालयलाई दियोस् भनेको थिएँ। तर विडम्बना, हाम्रो साथीहरू यति बेला घरतिर हुनुहुन्छ कि कतैतिर हुनुहुन्छ कि हामीलाई थाहा छैन। तपाईँहरू कति जिम्मेवार हुनुहुन्छ, डिपार्टमेन्टका प्रमुखहरू कति जिम्मेवार हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदले तोकिएको ठाउँमा दरबन्दीमा तपाईँहरू काम गर्नुभएको छ कि छैन, अब खोजी त्यो हुन्छ। त्यति बेला मात्रै तपाईँहरूलाई म यो फुलमाला लगाएर बिदाई गरिदिनेछु। राम्रो काम गर्नुहुन्छ म पुरस्कार गर्छु, तपाईँहरूले थप्नुहुन्छ भने बिदाई गरिदिन्छु म। तपाईँहरूसँग मेरो त्यति बेला मात्रै सम्बन्ध कायम हुनेछ। खेलकुद परिषदभित्र राम्रो काम गरेर अगाडि बढ्नुहुन्छ भने मेरो साथ रहन्छ, मेरो साथ रहन्छ तपाईँहरूलाई। जब गल्ती कामहरू गरिरहनुहुन्छ भने तपाईँहरूलाई दण्ड हुन्छ। मैले त्यही गर्छु, राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्ड। योभन्दा मेरो अगाडि विकल्प केही पनि छैन। म तपाईँहरूले बनाएको, हामीले बनाएको नीति र विधिमा देखेर मात्रै त्यो कुराको फाइनल गर्छु। तर त्यो नीति र विधि पुरानो भएको छ, धेरै पुरानो भएको छ। यसको परिणाम निकाल्न अरू माध्यम पनि छ धेरै। हामी सामूहिक प्रयास गर्छौँ, मन खुल्ला बनाएर हामी बिदा गरिदिन सक्छौँ, मन खुल्ला बनाएर हामी स्वीकृत सहमति गरिदिन सक्छौँ। आज हामी नयाँ विधि विधान भनेको खोजी गर्नुभएको छ। तपाईँहरूको अगाडि असम्भव छैन, खोजीमा छु। तर मैले विधेयक बढाइराख्दा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले मलाई हुन्छ भनेर ल तयार छौँ भनेर वचन दिइराख्दा मन्त्रालयको जिम्मेवारी हाम्रो सचिव सहसचिवहरू त्यसमा काम गर्छौँ भनिराख्दा त्यो विधेयक जाँदा बेला तपाईँहरूले मेरो कुरा पुगेन, मेरो कुरा सुनेन। राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिवको टाउको दुखाए, सङ्घमा त्यसका नेतृत्वको टाउको दुखाए, अनि अरू अरू ठाउँमा जाँदा पनि हामीलाई समेटिने भन्ने कुराको तपाईँहरूले बखेटा निकाल्नुहुन्न भने ताली बजाउनुहोस्। यो मन्त्रीले सिधै खेलकुदलाई परिवर्तन गर्नको निम्ति विधेयक सदनमा लगेर पास गर्छ। तपाईँहरूले यो अधिकार मलाई दिनुहोस्, तर एउटा शर्त, तपाईँहरूले बखेटा निकालिराख्ने जरुरत छैन। हामी साँच्चैकै स्वतन्त्र छौँ, हामी साँच्चैकै हाम्रो प्रतिष्ठालाई अगाडि बढाउँछौँ भने यो कुरालाई बुझ्नै पर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो अनुभूति अगाडि बढेको बेला नेपालले गहिरो चाहिँ अनुभूति गरेर यसलाई अगाडि बढाउनुपर्छ।
एमाले युवा तथा खेलकुद मन्त्रालय सम्हालेको बेला राष्ट्रिय खेलकुद परिषदको जिम्मेवारी सम्हालेका सदस्य सचिव केशव विष्टसहितका दर्जनौं एमाले नेता तथा कार्यकर्ताले राजीनामा दिने कुनै पनि सोच बनाएका छैनन्। बरु जे जसरी भए पनि राखेपमा नै कब्जा जमाउने रणनीतिमा उनीहरू देखिएका छन्। सर्वोच्च अदालतको स्टे अर्डरबाट सदस्य सचिव बनिरहेका विष्टले पनि पद छाड्ने कुनै सोच बनाएको देखिँदैन। बरु मङ्सिरमा हुने भनिएको सातौं राष्ट्रिय खेलकुदको तयारी गरिरहेका छन्। विष्टले यसका लागि मन्त्रीसँग सहयोग र समर्थनको अपेक्षा राखेको उनको भनाइबाट पनि बुझिन्छ।
मन्त्रीज्यूले मलाई मसँग पटक पटक हाम्रा कर्मचारी भेटघाटमा पनि म यो समस्या हल गर्छु सचिवज्यू भनेर मलाई पूर्ण आश्वस्त पार्नु भएको छ।
र मलाई पुरै विश्वास छ, तपाईँहरू पनि 100% विश्वास गर्नुहोस् कि हाम्रो यो कर्मचारीको बढुवा स्थायीको समस्या हाम्रो मन्त्रीज्यूकै पालामा हल हुन्छ, चाँडै हल हुन्छ। एकचोटि मन्त्रीज्यूलाई ताली दिएर सबैले त्यसमा कुरामा सहयोग गरेर निम्ति अनुरोध गर्छु। यसका निम्ति मैले खेल्नुपर्ने भूमिका कुन बेला कति छिटो छिटो ढङ्गले खेल्नुपर्ने हो, त्यसका निम्ति हामी तयार छौँ। लामो समयदेखि झाँगिँदै झाँगिँदै आएको छ, यसलाई फाँटफुट गर्ने काम हामी गर्दैछौँ। धेरै हदसम्म अहिले हामीले यसलाई बढार गर्ने, फाँटफुट गर्ने, यसलाई समेट्ने मिलाउने काम गर्दैछौँ। केही सफलता प्राप्त भएको छ। आफ्ना काम काजहरू अगाडि बढाइराखेका छन्। कर्मचारीमा राम्रो मेल हुन थालेको छ, प्रशिक्षकहरूमा नयाँ अवसर पाउन थालेको छ। अब यहाँ जुन एउटा गम्भीर ध्यानाकर्षण भएको छ, वास्तवमा यस्ता आलोचनाका विषयहरू, हामीलाई ध्यानाकर्षण गराउने विषयहरू, हामीलाई सचेत गराउने विषयहरू हामीले यसलाई सम्पत्तिको रूपमा लिनुपर्छ, यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। वास्तवमा 75 जिल्लामा प्राविधिक कर्मचारीहरू भनेको प्रशिक्षकहरू वास्तवमा पुग्नु भएको थिएन। म आउँदाखेरि, म राष्ट्रिय परिषदको सदस्य हुँदाखेरि 35 जिल्लामा पुग्थेन। के अब त्यतातिर धेरै नगरौँ। अब अगाडि बढ्ने कुरामा चाहिँ सबै सकारात्मक भएर, तपाईँहरू पनि अनुशासित भएर, इमान्दार भएर साँच्चै खेलकुदको सेवा गर्ने गरी अघि मन्त्रालयले हामीलाई सजाय गराएको थियो। अब 75 जिल्लामै प्रशिक्षकहरू पुग्नुपर्छ। पुग्छौँ भनेको चाहिँ फेरि ताली बजाइदिनुहोस्, हामी जान्छौँ भनेको चाहिँ ताली बजाइदिनुहोस्। जहाँ जहाँ प्रशिक्षक पुग्नु भएको छैन तालिका बज्छ फेरि अहिले त कम भयो, यसमा कन्डिसन नगरौँ हुन्छ। आफूले प्राप्त गर्ने विषयले ताली घटाएर बज्ने, अनि आफूले योगदान बुझ्ने कुराले तालिका बज्नु भनेको समाधान हुन्छ। हामी जान्छौँ, जुन जिल्लामा कर्मचारी छैन, जुन जिल्लामा प्रशिक्षक छैन त्यहाँ हामी जान्छौँ। सदस्यलाई हामीले फेरि यो आरोप थप्ने अवस्था पुऱ्याउँदैन भनेर साथ तपाईँले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। हामी आज राम्रो राम्रो कुरा गरौँ, नयाँ उत्साहका साथ अगाडि बढौँ। र अब अघि लैनचौरको कुरा यहाँ कर्मचारी सङ्घको मित्रले गर्नुभएको थियो, वास्तवमा उहाँले उठाएका धेरै कुराहरू हामीले स्वीकार्नुपर्छ। तपाईँहरूकै सङ्गठन हो, कर्मचारी सङ्गठनको अन्यायमा परेका कुरा, अधिकारबाट वञ्चित भएका कुरा, अवसर नपाएका कुरा, तपाईँमाथि कुनै भेदभाव भएका कुरा छन् होइन, त्यसका निम्ति सङ्घर्ष गर्ने, लड्ने, प्राप्त गर्ने हो। तर सँगसँगै कर्मचारीको अनुशासित राख्ने कुरा, व्यवस्थित गर्ने कुरा, कर्मचारीलाई कामकाजी बनाउने कुरा, कर्मचारीको क्षमता अभिवृद्धि गर्ने कुरामा पनि सङ्घले त्यतिकै ध्यान दिनुपर्छ। त्यतातिर पनि सङ्घले ध्यान दियोस् भन्न चाहन्छु। मेरो तर्फबाट पनि हरदम मैले मन्त्रीज्यूलाई कसरी साथ र सहयोग दिने, कसरी उहाँलाई लोकप्रिय बनाउने, कसरी उहाँलाई मैले सफल बनाउने भन्ने कुरामा ध्यान दिनेछु र मन्त्रीज्यूले पनि त्यो दिनुहुनेछ भन्ने मलाई विश्वास छ। अहिलेसम्मको हाम्रो व्यवहार शैलीले पनि त्यही देखिएको छ, हाम्रो मिलेको छ यसमा। अब यो मिलेको बेलामा अब हामी राष्ट्रिय प्रतियोगिता जुन सातौँ आयोजना गर्दैछौँ, हाम्रो सामुन्ने एउटै अर्जुन दृष्टि छ। मेरो त एउटै मात्रै अर्जुन दृष्टि, मैले अरू कुराहरू गर्दै होला, अरू कुराहरू हाम्रो सम्बन्धित विभागहरूले, संस्थाहरूले, अरू साथीहरूले जिम्मेवारी गरेर पुरा गर्दै हुनुहुन्छ, हाम्रो नियमित कामहरू बढिरहेका छन्। तर मेरो एउटै अर्जुन दृष्टि के छ भने सातौँ राष्ट्रिय खेलकुदलाई तत्काल अगाडि यसलाई कसरी भव्यतापूर्वक सम्पन्न, कसरी यथासमयमा सम्पन्न गर्ने, कसरी यो एउटा 13औं सात गेमको अभ्यासको रूपमा कसरी यसलाई चाहिँ हामीले उपयोग गर्ने र सिङ्गो खेलकुदभित्र यो सातौँ राष्ट्रिय खेलकुदको मार्फत सिङ्गो खेलकुदभित्र एउटा ठुलो खेल जागरण कसरी पैदा गर्ने, खेलको आकर्षण कसरी पैदा गर्ने, ताकि अब हरेक बालबालिकाहरू, हरेक स्कुलका विद्यार्थीहरूले अब खेलकुदप्रति रुचि जागोस्। त्यो खालको अवस्थाबाट हामी सातौँ राष्ट्रिय खेलकुद सम्पन्न गर्छौँ। कसैलाई भ्रम नभए हुन्छ। सातौँ राष्ट्रिय खेलकुद यथासमयमा यथास्थानमा सम्पन्न गर्ने कुरामा नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारले साथको सहयोग छ, मन्त्रालयको पुरै साथ सहयोग छ, मन्त्रीज्यूको पुरै साथ सहयोग छ। हामी सिङ्गो राष्ट्रिय खेलकुद परिषद परिवार हामी अगाडि बढिसकेका छौँ। धेरै काम हामीले सम्पन्न गरिसकेका छौँ, अझै धेरै गर्न हाम्रो कार्यसूची बनेको छ र हामी पूर्वाधारको काम दसैँ अगाडि हामी सम्पन्न गर्छौँ। अरू तयारीहरू, समारोहका तयारीहरू, अरू छनौटका कामहरू आफ्नो आफ्नो सूची अनुसार, आफ्नो आफ्नो तालिका अनुसार अगाडि बढ्छ। कहीँ कतै कुनै कुरामा पनि मङ्सिरमा हुँदैन कि भन्ने तपाईँहरू भ्रम छ भने, कसैले भ्रम पारिदिएको छ भने तपाईँहरू यसबाट पुरै मुक्त भए हुन्छ। मङ्सिर 8 गते नै भव्य समारोहका बिच विराटनगरमा उद्घाटन हुन्छ। हामी सबै त्यो विराटनगरको मैदानमा सातौँ राष्ट्रिय खेलकुदमा सहभागी हुन्छौँ।
मन्त्री श्रीपालीलाई नेकपा माओवादी केन्द्रका खेलकुद हेर्ने नेता तथा कार्यकर्ताले पटक पटक भेटेर सदस्य सचिव र सदस्यहरू फेर्ने माहौल तयार गर्न दबाब दिइरहेका छन्। मन्त्री श्रीपाली भने सदस्य सचिव फेर्ने सोचमा त छन्, तर कानुनी अडचनले गर्दा अप्ठ्यारो परेपछि उनी आफू सदस्य सचिव फेर्ने कुनै सोचमा नरहेको बताउन पछि परेका छैनन्।
यो छानिएर आएको हो जस्तो लाग्छ। आफ्नो जन्मदिनमा शुभकामना दिने मान्छेहरू धेरै हुन्छन्। कतिपय कर्मचारीलाई आज हाम्रो जन्मोत्सव हो कि होइन भन्ने पनि थाहा छ कि छैन भन्ने जस्तो आभास हाम्रो उपस्थितिले जनाउँछ।
र खेलकुदका विभिन्न सङ्घ, मैले थाहा पाएँ धेरै सङ्ख्यामा खेलकुद राष्ट्रिय खेलकुद परिषदभित्रका सङ्घहरू छन्। आज ती सङ्घहरूको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने हाम्रो उपस्थित भन्दा अलि बढी हुन जान्छ। आज म त्यो पनि देखिरहेको छैन। यसो भन्दा भन्दै केही जिम्मेवार मान्छेहरूको उपस्थिति, खेलकुद प्रेमी, खेलमा ठुलो लगानी गरेका ती साफ व्यक्तित्वहरू पनि म कमी भएको भन्ने भाव मलाई आइरहेको छ। जे होस्, राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिवजीको नेतृत्वमा जो प्रकारको उपस्थिति भएको छ, आज हामी समापन गर्दैछौँ। मलाई लाग्छ समापनमा हामीले गह्रौँ भारी बोकेर पनि यसलाई समापन गर्नुपर्छ। मनभित्रको जस्तो जस्तो चिज पलाए पनि हामीले त्यसलाई थाँती राखेर पचाएर नै हामी समापन गर्नुपर्छ। तर हाम्रो लागि लेसन हो, शिक्षा हो। हामी आगामी दिनमा यो दोहोऱ्याउन दिन्छौँ कि दिँदैनौँ भन्ने हामीसँग एउटा चुनौतीपूर्ण प्रश्न, अक्षय प्रश्न उभिएको छ, हामीलाई जवाब दिनै पर्छ। हामी आफ्नो ठाउँमा यसो भनिराख्दा सबै राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र विभिन्न सङ्घका साथीहरू हामी जिम्मेवार भएर आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी निभाउनुपर्छ भन्ने योले एउटा राम्रो शिक्षा दिएको छ। आगामी दिनमा हामीलाई अलिक बढी जिम्मेवार बनाउने यो लेसन हो। मलाई लाग्छ भूकम्पले चिराचिरा भएको मन जस्तै आज खेलकुदमा केही जिम्मेवारी साथीहरूको मनभित्र पनि त्यस्तै प्राकृतिक चिराचिराको सङ्केत पऱ्यो कि भन्ने मलाई त्यस्तो भान पनि आयो। किनभने तपाईँहरूले आज समापन गर्दै जाँदा, आज हामी एउटै ठाउँमा बोलिरहँदा, एउटै ठाउँमा बसिरहँदा हामी एउटै समापनको सन्देश दिने जुन लक्ष्य राखेका थियौँ, मलाई एडागडा यहाँ आइपुग्ने बेला भावनामा कतै चोट पुग्यो कि जस्तो फिलिङ पनि भइरहेको छ। हामी थोरै थोरै समापनमा आइपुग्ने बेला आज आक्रोश पनि व्यक्त भयो। हामीले भन्ने ठाउँमा भन्यौँ कि नभन्ने ठाउँमा भन्यौँ, हामीले पद्धति, सिस्टम र च्यानल थाहा पायौँ कि थाहा पाएनौँ, मैले भनिराख्नु जरुर छैन। यो प्रतिष्ठित संस्था हो। सिँगै 1 करोड 7 लाख भन्दा युवालाई मात्रै होइन, सिँगै 3 करोड नेपाली जनतालाई प्रभावित बनाउने र विश्वकै खेलकुद जगतलाई प्रभावित बनाउने सकारात्मक सन्देश दिने ठाउँ हो यो। त्यस गर्छु किनभने तपाईँहरूको सबैभन्दा ठुलो अभिभावक भनेको म नै हो र हामी नै हो। त्यसकारण तपाईँहरूले बोल्ने कुरालाई अन्यथा लाग्दैन। ताली बजाइराख्ने साथीहरूले पनि तपाईँहरूको भावनालाई छुवाउने किसिमले पनि हामीले बोल्न सक्छौँ, तर ताली बजाउने साथीले र भाषण गर्ने साथीको तालमेल नमिल्दा परिणाम उल्टो हुन्छ। ध्यान दिनै पर्छ। परिणाम सकारात्मक निस्किने किसिमले ताली बजाउनु पर्छ, किनभने भिड भैलोमा हामी ताली बजाउँदा कतै हामी अप्ठ्यारोमा पर्न सक्छौँ। यो कुरा तपाईँहरूलाई म यहाँ जानकारी गर्न चाहन्छु, किनभने हामी असाध्यै जिम्मेवार मान्छे छौँ। हामीले सोच विचार गरेर मात्रै बोल्नुपर्छ। सोच विचार र तथ्यपूर्ण तरिकाले हामी बोल्न सकेनौँ भने हामीले अभिभावकत्व ग्रहण गर्न सक्दैनौँ। हामी सिँगै नेपाली जनताको बिचमा युवाहरूको नेतृत्व गर्न सक्दैनौँ। त्यसैले हामीले बोल्दा, हामीले हिँड्दा, हामीले हरेक ठाउँमा जाँदा हाम्रो अभिभावकत्वलाई ग्रहण गर्ने, अभिभावकत्व भएर प्रस्तुत हुने कुराको हामी कहीँ कतै हाम्रा समस्याहरू छन्। हामीले आजैदेखि त्यसलाई चाहिँ बदल्न सक्नुपर्छ। मलाई लाग्छ वार्षिक उत्सव मनाइराख्दा केही चुनौतीहरू हामीसँग छन्, केही सम्भावना हामीसँग छन्। मेरो अग्रज मित्रहरूले यहाँ कुरो राखिसक्नुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव, मन्त्रालयको जिम्मेवार तहबाट सहसचिव र यहाँ व्यक्त गरिरहँदा सबै मेरो वक्ता मित्रहरूले आफ्ना कुरा दिएका छन्। मैले त्यो ऐना जस्तै छर्लङ्ग बुझेको छु। मेरो जीवनकालको लामो, म युवाकालको लामो, सायद यही मञ्चमा पनि मैले केही विषयमा पहिले म मन्त्री आउनुभन्दा पहिले पनि बोलेको थिएँ, मलाई याद छ। त्यसैले चुनौती र सम्भावना हाम्रो अगाडि नै छन्। राम्रो काम हुँदा मैले गरेँ भन्ने र नराम्रो काम हुँदा उसैले गर्यो भन्ने, राम्रो काम गर्दा बेला व्यक्तिले जिम्मा लिने र नराम्रो काम गर्दा संस्थाले जिम्मा गर्ने यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। हामी मुक्त हुनै पर्छ र हामीले पनि गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन। गल्ती हुन सक्छन्, तर गल्तीहरू पनि सामूहिक ढङ्गले हल गर्न सिक्नुपर्छ। त्यसकारण हामी सामूहिक विषय बनाउन सक्यौँ भने खेलकुदलाई नै हुन्छ। त्यो आफ्नो दृष्टिकोणको कुरा हो, विचारको कुरा हो, जिम्मेवारीको कुरा हो। हामी यहाँ आउने बेला स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनिरहेको छौँ भने हामी त्यो नारालाई पालन गर्छौँ कि गर्दैनौँ भन्ने प्रश्न हामीसँगको कुरा हो। त्यसैले हामी सिँगै अभिभावक आज हामीले दिने सन्देशमा सकारात्मक सन्देश दिनुको विकल्प छैन, तर पनि मूल्याङ्कनका केही विधि र प्रक्रियाहरू विगत लामो समयसँग राष्ट्रिय खेलकुद परिषदको मात्रै होइन, विभिन्न निकायहरूमा पनि व्यक्तिको मूल्याङ्कन, जिम्मेवारीको मूल्याङ्कन गर्ने कुरामा कहीँ कतै चुकेको अवस्था देखिन्छ। त्यसलाई सच्याउन पर्छ। हामीले सही मूल्याङ्कनको आवश्यक छ आज।
विगतमा नेकपा एमालेको भागमा युवा तथा खेलकुद मन्त्रालय पर्दा माओवादीको कोटामा राखेपका सदस्य सचिव बनेका युवराज लामालाई हटाउन तत्कालीन मन्त्री पुरुषोत्तम पौडेलले निर्णय गरे। यति बेला जुनै पनि बहानामा राखेपमा टिक्ने खेलोमा लागेका छन्। त्यति बेला युवराज लामाको विरुद्धमा कालो झण्डा देखाएर विरोध गर्ने राखेपका उपाध्यक्ष लामा टेन्डी शेर्पा अहिलेसम्म पनि चुपचाप लागेर बसेका छन्। एमालेका अर्का नेता जीवन राम श्रेष्ठ पनि यति बेला चुपचाप नै देखिएका छन्। नेपालका अधिकांश खेल संघहरूमा पछिल्लो समय नेकपा एमालेका नेता तथा कार्यकर्ताको बोलवाला छ। सर्वोच्च अदालतले अवैधानिक ठहर गरेको नेपाल ओलम्पिक कमिटीमा पनि उनीहरूको नै बोलवाला छ। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद पनि गृह मन्त्रालय आफ्नो विरुद्धमा भएमा खेलकुदमा सक्रिय एमालेका नेता तथा कार्यकर्तालाई निकै अप्ठ्यारो पर्छ। एकातिर कानुनी समस्याले उनीहरूलाई पिरोल्छ, अर्कोतर्फ आफूले खाइ पाइ आएको सेवा सुविधा गुम्छ। त्यति मात्र होइन, सर्वोच्च अदालतको आदेश अटेर गरेको विषय फेरि उठ्न सक्छ। त्यसैले उनीहरू कुनै पनि बहानामा राखेप छाड्न चाहँदैनन्। त्यसै कारण पनि सदस्य सचिव विष्टलाई पद नछाड्न ठूलै दबाव परेको बुझ्न सकिन्छ। यता राखेप अन्तर्गत 5 विकास क्षेत्र र सबै जिल्ला खेलकुद विकास समितिहरूमा पनि एमालेका नेता तथा कार्यकर्ताको भिड जम्मा छ। राखेप अर्काको भागमा जाने बित्तिकै त्यसमा पनि समस्या आउने पक्का पक्की छ। त्यसैले पनि उनीहरू राखेप छाड्न चाहँदैनन्। राजनैतिक नियुक्ति भनेको कुनै पनि मन्त्री र सरकार परिवर्तन भएपछि राजीनामा दिएर जाने संस्कार विगतमा थियो। तर पछिल्ला समयमा अदालतबाट स्टे अर्डर लिएर पदमा टिकिरहने चलन बढेपछि देशमा एक खाले राजनैतिक संस्कार समाप्त भएको छ। यसको पछाडिको मुख्य कारण भनेको त्यसबाट हुने आर्थिक लाभ र गोप्य फाइदा नै मुख्य विषय हो।
हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनु हुन अनुरोध गर्दछौँ। आगामी कार्यक्रममा खेल क्षेत्रका विविध पक्षसहित फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।